दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। कालेबुङ जिल्ला अस्पतालमा बिरामीहरूलाई लगाइएको सुईद्वारा रियाक्सन भएर 12 जना सिकिस्त बिरामी भएका थिए भने जसमध्ये एकजना बिरामी 37 वर्षीय बिरू तामाङको आज मृत्यु भएको छ। उक्त घटनालाई लिएर आज अस्पतालमा धेरै विवाद सृष्टि भएको छ। गत मङ्गलबार बिहान बिरामीहरूलाई इन्जेक्सन दिने क्रममा 12 जना बिरामीहरू इन्जेक्सनमा भएको दबाईको रियाक्सनको शिकार बनेका थिए। सबै बिरामीहरूलाई तत्काल अर्को इन्जेक्सन दिएर निको बनाएका थिए, तर मेल वार्ड 12 नम्बर बेडका बिरामी बिरू तामाङलाई भने कुनै रिलिफ नहुँदा उनलाई एसडियुमा सारिएको थियो, जसको आज बिहान मृत्यु भएको बताइएको छ। अस्पताल पक्षबाट बिरू तामाङ अघिबाटै किडनी अनि लिभर जन्डिसको रोगले ग्रस्त रहेको बताइएको थियो, जुन कुरा परिवार पक्षले स्वीकारेका थिएनन्। यसरी आज बिरू तामाङले ज्यान गुमाएपछि परिवार पक्षद्वारा यसको सम्पूर्ण जिम्मेवारी अस्पतालमाथि थोपिएको छ।
हस्पिटलबाट हुन्छ कि गभर्मेन्टबाट हुन्छ कि कहाँबाट हुन्छ, किनकि बितेको त यही हस्पिटलमा ल्याएर हामीले आफ्नो परिवारको मान्छेको सदस्य गुमाएको हो नि त। हामी यहीँबाट नै हामी केही न केही चाहिँ चाहन्छौँ परिवारको लागि।
बिरू तामाङको मृत्युको खबर अघि आउनसाथ बिहानदेखि नै परिवार पक्षले अस्पताल विरुद्ध आवाज उठाएका थिए। यसरी विवाद सृष्टि भएपछि अस्पताल पक्ष अनि परिवार पक्षमाझ बैठक बसिएको थियो। बैठकमा अस्पताल पक्षबाट सिएमओएच अनुपम विश्वास, एसडिएमओ ए सिमलान्दी एवं अन्य डाक्टरहरू अनि सिस्टर इन्चार्जहरू उपस्थित रहेका थिए भने परिवार पक्षबाट पत्नी घनुमाया तामाङ, दाजु गोपाल तामाङ, बहिनी निकिता तामाङ लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। यसरी लामो चर्चा परिचर्चापछि परिवार पक्षले क्षतिपूर्तिको निम्ति विविध मागहरू अघि राखेका छन्। घरको मूल अभिभावकको नै मृत्यु भएपछि नानीहरूको शिक्षामाथि ठूलो क्षति हुने कुरालाई मध्यनजर राखेर पत्नी घनुमाया तामाङले नानीहरूको शिक्षाको निम्ति अस्पताल पक्षले व्यवस्था मिलाइदिनुपर्ने माग गरेकी छन्।
अब मेरो नानीहरूलाई के गर्नुपर्ने हो, अब कसरी मैले पालन पोषण गर्नुपर्ने हो, खाने सुख पुग्छ, पढाउनु प्राइभेट स्कुल पढाउँदैछु म होइन।
खानु त दुःख सुख भइन्छ, पढाउनु एजुकेसन।
अब रिजल्ट पनि भएको छैन अहिले। अब मैले के गर्नु, म एक्लाले बस्तीमा बसेर मैले कसरी के गर्नु अब हो। त्यो चाहिँ अब मलाई लिखित रूपमा सरहरूले भन्नुहुँदैछ यस्तो गरेको छु, त्यहाँ काम उयो दिलाइदिन्छु भन्नुहुँदैछ, तर मलाई लिखित रूपमा दिनुपऱ्यो,
के भन्दैछ?
उयोहरू मिलाइदिन्छु यस्तो त्यस्तो भन्नुहुँदैछ होइन।
अब यहाँ सरहरूले त
हुँदैछ
के भन्दैछ?
भन्नुहुँदैछ केही न केही, अब लेखेर दिएको छु हामीले,
के भन्दैछ?
होइन, मान्छेलाई
उनीहरूभन्दा माथिको मान्छेहरूलाई भनेकै छ। अब मुखले मात्रै भनेर त हुँदैन, हामीले एउटा प्रुफ पनि चाहिन्छ।
त हुँदैन। अनि
आज हामीले बडी झिकेर यहाँबाट लग्यो भने त्यहाँदेखि भोलिको दिन के हामीलाई कसले ग्यारेन्टी दिने? त्यो डेड बडी त अब जलेर सक्छै सक्छ, त्यहाँदेखि के त्यस्तो चाहिँ नहोस्। यो कुरालाई चाहिँ अब एकदमै अहिले नै अब एकदमै एउटा सुरक्षा, अब एउटा फ्यामिली, एउटा केही न केही आश, एउटा भरोसा, अब एउटा अब त्यो चाहिँ हामीलाई दिनैपर्छ, किनकि एउटा नानीहरूको छ, नानीहरूको भविष्य हामी आमा बाउले त्यही सोच्छ नि। म चाहिँ बहिनी,
मर्नेको बहिनी।
हजुर।
हजुर बहिनी, हामी एउटै फ्यामिली।
अन्त यता भन्दैछ पोस्टमर्टम गर्नु सिलगढी लानु भन्दैछ होइन। म पोस्टमर्टम गर्नु सिलगढी लाँदिनँ, डेड बडी अब गनाउनु थालेको छ अरे, थालिसकेको छ, हिजै डेड भएको हो हामीलाई, तर उयो गरेर राखेको हो।
गनाउनु थालिसकेको छ,
अन्त हामी थाहा पनि सकेन, मान्छे त्यसरी गनाउँदैन।
के हो त्यो हामी भन्नु सक्दैन। अहिले 2 मिनटमा मरेको मान्छे त्यस्तो त नगनाउनु पर्ने।
कति बेला तपाईँहरूलाई जानकारी गरायो कि खस्यो भनेर?
त्यस्तै बिहान 7 बजीहरूको टाइममा नै भनौँ,
अनि हजुर
औ बिहान 7 बजी।
त्यस्तैहरूको टाइममा हजुर। तर हाम्रो दाजु त्यहाँ गएर डेड बडीको छेउमा जाँदा चाहिँ गनाइरहेको थियो भनेर भन्नुहुँदैछ डेड बडी।
यतिखेर त गनाउनु पर्ने रहेछ। अनि हो त्यो हुँदा हामी सिलगढी चाहिँ लानु सक्दैन, म जान्दिनँ पनि, म चिन्दिनँ पनि होइन।
किनकि त्यहाँ लाँदा ल्याउँदा गनाउँछ, कस्तो अवस्था। हामी त त्यो गनायो भने त हामी त त्यो डेड बडीलाई त त्यो अनुहार पनि हामी राम्रोसँग हेर्नु सक्दैन नि।
र चाहिँ अब म माग गर्छु, मेरो दुईवटा नानीहरू छ होइन, तिनीहरूलाई अब पढाउनुपर्छ, हुर्काउनुपर्छ। कमाउने नै उही थियो, उसैले ल्याएर नानीहरू पनि पढाउँथ्यो, पढाइ प्राइभेट स्कुल लगाएको छ दुईवटा नानीहरू होइन। मैले अब त्यो मलाई अब यहाँबाट जताबाट भए पनि अब मलाई न्याय चाहिँ दिलाइदिनै पर्छ।
उनीहरूले अहिले भन्दैछ जुन घटना छ त्यसको क्षतिपूर्ति दिलाउने कोसिस उहाँहरूबाट गरिनेछ।
त्यसले हुँदैन मलाई त्यो क्षतिपूर्ति
अनि साथसाथै उहाँहरूले भन्नुहुँदैछ एउटा कुनै तपाईँको शैक्षिक योग्यता हेरेर तपाईँलाई कन्ट्र्याक्चुअलैमा भए पनि एउटा काम दिलाउने कोसिस गरिनेछ भनिरहेको छ उहाँहरूले। यो जुन आश्वासन उहाँहरूबाट छ, यसले तपाईँ सन्तुष्ट हुनुहुन्छ या के छ तपाईँको?
भएपछि मात्रै त सन्तुष्ट
अहिले बिचरा अहिले
भएपछि मात्रै, अहिले त
अहिले त बात मात्रै चलिरहेको
बात मात्रै
त्यसै सोच्नु
छ।
चल्ने।
नि उहाँले मात्रै अब।
जुन घटना भयो त्यसमा चाहिँ तपाईँ अस्पताल पक्षकै दोषी मान्नुहुन्छ के भन्नुहुन्छ?
म अस्पतालकै दोषी मान्छु म। के अरे
किनभने हाम्रो, म पनि अलिकति केही भन्नु पऱ्यो, किनभने म पनि थिएँ त्यहाँ। त्योभन्दा आइसियुमा जब उयसमा लग्यो त्यहाँनिर चाहिँ डक्टरहरूले त्यति बेला मात्रै भने किडनी गएको र लिभर जन्डिस रहेछ, त्योभन्दा अगाडि त भनेन। अगाडि नै भन्नुपर्ने कुरा हो नि त। अन्त त्यो है हामीले अगाडि नै सिरियस हुनुभन्दा अगाडि नै हामीले चाल पाएको भए हामी पनि सायद बिमारी नै रहेछ भनेर हामी भन्थ्यौँ, सोच्थ्यौँ होला। तर इन्जेक्सन लगाएर चाहिँ अब बिमारी यति साह्रो सिरियस भयो, मैले देखेँ यति बेला, मैले त्यो देख्ने बित्तिकै चाहिँ मैले चाल पाएँ कि अब हाम्रो दाजु चाहिँ नबाँच्ने नै रहेछ भनेर चाहिँ त्यो अनुभव भयो। किनकि अगाडि चाहिँ राम्रै देखेको मान्छे हाँसेको, मैले त खाना दिएर खिलाएको, मजाले एक टिफिन भात खाने मान्छे चाहिँ कसरी चाहिँ त्यस्तो भयो। अन्तखेरि जब आइसियुभित्र पस्यो त्यहाँको डक्टरहरूले भन्नुहुन्छ, को को डक्टरहरू थियो, सिस्टरहरू थियो, म नाम जान्दिनँ, थिन चाहिँ थुप्रो थियो त्यति बेला मात्रै थुप्रो डक्टर आएको थियो। उनीहरूले चाहिँ भन्यो तिम्रो त पेसेन्टको त लिभर पनि गएको रहेछ, किडनी पनि फेल भएको रहेछ भनेर भन्छ। अन्त मैले त भनेँ यसरी चाहिँ अब तपाईँहरूको अन्डरमा यस्तो भएको, अहिले इन्जेक्सन लगाएर यस्तो भएको, अब तपाईँ उनीहरूलाई त याद हुनु पऱ्यो नि त। अन्त त्यो बिमारीलाई कुन दबाई दिनुपर्ने, कुन इन्जेक्सन लाउनु पर्ने त सबै डक्टरहरू त उनीहरूलाई याद हुनुपर्ने।
किडनी फेल भएको मान्छेले मिसिन चलाउनु सक्छ? मिसिन चलाउनु त्यत्रो मिसिन भाइब्रेसन मिसिन चलाउने हो होइन।
सक्दैन।
3-4 दिन मात्रै भएको थियो मिसिन, अब बिमार भएको ज्वरो आएर बसेको 2 दिन भएको थियो।
2 दिन भएको थियो।
अनि त्यत्रो भाइब्रेसनहरू गर्नु सक्छ?
सबै लिखित रूपमा हुनुपर्छ भने
मलाई सबै नै लिखितै रूपमा हुनुपर्छ,
यो कुरा मात्रै भनेको छु, भनिदिएको छु भन्ने कुरामा होइन, तर हामीलाई चाहिँ किनकि हामी चाहिँ मेन चाहिँ नानीहरू सोच्छौँ है, मेन त परिवारै सोच्छौँ।
जब पनि पर्मानेन्ट हुनुपर्छ, जब पनि पर्मानेन्टै हुनुपर्छ। जब पनि
नानी एउटा नानी पनि ह्यान्डिक्राफ्ट छ होइन।
खानु पिउनु त दुःखले दुःख सुख भइहाल्छ, तर मेन चाहिँ पढाउनु। एउटा बाउ जिउँदो छ भने बाउले कमाएर ल्याउँछ, त्यो नानीहरूलाई हामीले राम्रो एजुकेसन दिन्छ।
एउटा नानी ह्यान्डिक्याप छ, त्यो नानीलाई पनि हेरिदिनु पर्यो। ह्यान्डिक्याप छ, 5 वर्षको छ,
तर अब त्यही कमाउने बाउै छैन, एउटा सानो त्यो सानो केयरलेसले गर्दाखेरि हामीले यस्तो एउटा बाउ, एउटा परिवारले एउटा बाउ गुमायो, नानीहरूले एउटा बाउ गुमायो, एउटा पति गुमायो, यो त खेलाइची होइन नि, यो त केयरलेस होइन नि।
घुमायो,
अब यो परिवारलाई त यत्तिकै बिदा दिएर त हुँदैन, केही न केही त गर्नै पर्छ। हामी त त्यही, हामीलाई चाहिँ त्यही हो कि भनेर मात्रै हुँदैन, हामीलाई चाहिँ एकदमै प्रुफ चाहिन्छ, प्रुफ
लिखित रूपमा चाहिन्छ।
लिखित रूपमा हुनुपर्छ।
हामीले पछि मैले भनेको थिइनँ।
लिखित काहीँ न काहीँबाट परिवारलाई चाहिँ कसरी सहयोग गर्ने, त्यो पैसा
हामी यो चाहिँ काम गर्छ भनेर
अनि पछि यहाँबाट हामीले पोस्टमर्टम उयो लास निकालिसके, मोहर निकालिसकेपछि त उनीहरूले बिर्सिहाल्छ।
मात्रै दिएर हुँदैन, एउटा कामै हामी चाहन्छौँ।
कहिले भनेको थिएँ मैले भन्नु पनि सक्ला होइन, जे गर्नु पनि सक्छ नि उनीहरूले।
यो परिवारको दुईटा नानी छ, त्यो बाउ जिउँदो हुँदाखेरि सायद त्यो बाउले कुछ न कुछ एउटा भविष्य नानीहरूको लागि सुरक्षा गरिदिन्थ्यो होला, तर एउटा केयरलेसले यस्तो भयो। तर हामी यही चाहन्छौँ कि यो नानीहरूलाई चाहिँ अब यसरी सरकारले चाहिँ यसरी नै अब त्यतिकै लाठालिङ्गै अब पार्नु नदियोस्। नानीहरू छ, नानीहरूको लागि राम्रो एजुकेसनको लागि, उनीहरूको पालन पोषणको लागि, एउटा परिवारको लागि केही न केही सहायता त गर्नै पर्छ।
यसरी अस्पताल पक्षबाट पनि लापरवाही भएको कुरा सीएमओएच अनुपम विश्वासले स्वीकार्दै यसको जाँचको निम्ति रिपोर्ट कलकत्ता स्वास्थ्य भवनमा पठाइने बताउँदै दोषीलाई सजाय दिने कुरा अघि राखेका छन्। साथै परिवार पक्षले राखेको मागलाई पनि स्वीकार्दै स्वास्थ्य विभाग समक्ष उक्त माग पठाइने अनि परिवारका एकजना सदस्यलाई ठेकेदारी अन्तर्गत भए पनि योग्यता अनुरूप रोजगार प्रदान गर्ने पहलमा आफू काम गर्ने बताएका छन्।
मेल मेडिकल वार्ड में ही 12-14 जो पेशेंट अफेक्टेड हुआ उसको अर्जेंट ट्रीटमेंट रिक्वायर्ड हुआ था। इसमें एक पेशेंट खराब था, उसको प्रीवियसली जो ब्लड टेस्ट हुआ था 2 दिन पहले, वो ब्लड टेस्ट में किडनी का डैमेज थोड़ा सा डैमेज था एवं लीवर का जॉन्डिस था। इसलिए पेशेंट तो ड्रग का जो रिएक्शन हुआ बा जो भी हुआ था एलर्जिक रिएक्शन, वो तो माने एक्सेसिव हुआ था उसको, तो इसलिए पेशेंट को हमारे एचडीओ में भेज दिया था। एचडीओ में भेज दिया इसलिए ही जो पेशेंट को प्रॉपर ट्रीटमेंट के लिए। लेकिन उधर पेशेंट तो मर गया लास्ट टुडे मॉर्निंग में। इसलिए पेशेंट के लिए बहुत सैडनेस है, मेरा इसके बहुत सैडनेस है। उसको फैमिली पास में रहेगा, उसको लिए कॉम्पेंसेशन डिमांड किया, वो मैं स्वास्थ्य भवन में भेजेगा। जो कॉम्पेंसेशन डिपार्टमेंट से कोई कॉम्पेंसेशन देगा तो अच्छा ही होगा, मैं खुश होगा। अदरवाइज उसको डिपार्टमेंट में डिफरेंट पोस्ट में तो नौकरी भी मिलता है, कोई नौकरी मिलेगा तो अच्छा होगा। फैमिली तो अच्छा है, बच्चा को देखभाल करने के लिए उसको भी कॉन्ट्रेक्चुअल अपॉइंटमेंट देने से भी अच्छा ही होगा। एटलीस्ट सर्विस वाला जो एजुकेशनल क्वालिफिकेशन जो है, उसमें मैच होके जो भी काम उसको एडजस्ट होगा, वो देने के लिए मैं प्रयास करेगा।
सर, एक्चुअली सर, जो घटना हुआ है, वो घटना में एक्चुअली जो स्टाफ का कोई गलती था, डॉक्टर का कोई गलती था, या तो जो मेडिसिन आया है यहाँ पर
सर, कंपेंसेशन किस अलिक कालो के हुन्छ?
हाँ
वो मेडिसिन की वजह से ये जो घटना हुआ है, इस बारे में क्या है?
ना, मेडिसिन तो ऑलरेडी वही स्टॉप, मेडिसिन यूज़ करने के लिए स्टॉप कर दिया। लेकिन ये एक astonish that type of medicine use total district में, टोटल वेस्ट बंगाल में हुआ था, लेकिन किसको ऐसे टाइप ऑफ रिएक्शन नहीं हुआ। इवन हमारा हॉस्पिटल में, ये कालिम्पोंग हॉस्पिटल में जो सर्जिकल वार्ड है, जो फीमेल मेडिकल वार्ड है, उसमें यही दवाई लास्ट 7-8 डेज से यूज़ हुआ था, किसको एलर्जिक रिएक्शन नहीं हुआ। लेकिन मेल मेडिकल वार्ड में यही टाइप ये रिएक्शन हुआ, इसलिए मेरा आश्चर्य हुआ था, एस्टोनिश हुआ ये किस लिए ऐसे हुआ। इसलिए प्रॉपर इन्वेस्टिगेशन लिए मैं कलकत्ता में चिट्ठी दिया ये प्रॉपर एक टीम भेजने के लिए, प्रॉपर इंक्वायरी करने के लिए। इसमें किसको गलती मिलेगा कि उसको पनिशमेंट बिल्कुल मिलेगा, लेकिन पहले तो इंक्वायरी होना चाहिए कि कहाँ से हुआ, कैसे हुआ। इंक्वायरी के लिए मैं स्वास्थ्य भवन ऑलरेडी चिट्ठी भेज दिया ये एक स्पेशल टीम भेजने के लिए, ये कैसे ये टाइप ऑफ इंसिडेंट्स हुआ।
Sir, compensation Ji sir, compensation के माने किस तरह का होगा, या फाइनेंशियली होगा या कोई नौकरी वगैरह?
It very sad situation. दो टाइप भी होता है, वो डिपार्टमेंट में मैं भेजेगा, फिनेंशियल भी हो सकता है, और इधर में नौकरी तो सीएमओएच का पास ही कॉन्ट्रेक्चुअल नौकरी तो एडवर्टाइजमेंट होता है, उसको शायद जो उसको एडजस्ट होगा उसको टाइप एजुकेशनल क्वालिफिकेशन आधार उसको मैं हेल्प करेगा उसको लेने के लिए।
इसका मतलब आप मानते हैं कि कहीं ना कहीं हॉस्पिटल दायी है इनका मौत से?
ना, हॉस्पिटल दाई तो पहले इंक्वायरी का बाद होगा, लेकिन इंसिडेंस तो हुआ, ये तो मैं मानते हैं एक इंसिडेंस हुआ जिसमें 12-14 पेशेंट को ऐसे टाइप ऑफ रिएक्शन हुआ, ये तो सच है। पेशेंट जो बोलता है तो सच ही है ये ऐसे टाइप रिएक्शन एक हुआ पेशेंट को, बहुत पेशेंट अटैक हुआ, इसको लिए तो बोलना ही पड़ेगा, नहीं मानने का कोई प्रॉब्लम नहीं है। हाँ हाँ, हो सकता है, लेकिन ये इंजेक्शन तो फीमेल मेडिकल वार्ड में दिया था, सर्जिकल वार्ड में दिया था, किसको इसे this type of incidence नहीं हुआ। Thank you, thank you.
यसरी उक्त घटनाले गर्दा अस्पतालमा रहेका अन्य बिरामीहरू इन्जेक्सन लिन डराइरहेको घटना अघि आए तापनि अबोपरान्त कुनै पनि इन्जेक्सन बिरामीहरूलाई लगाइन्छ त्यसको पहिले जाँच गरिने, तब मात्र बिरामीहरूलाई सुई लगाइने कुरा पनि सीएमओएचले अघि राखेका छन्।
पहले तो दवाई देने से पहले, एटलीस्ट इंजेक्शन देने पहले प्रथम दवाई टेस्ट करना पड़ेगा, वही स्किन टेस्ट। स्किन टेस्ट बाद ही सब दवाई देने के लिए एटलीस्ट एनी इंजेक्शन देने से पहले स्किन टेस्ट करने के बाद ही इंजेक्शन देना के लिए ऑर्डर दे देगा।
सर, एक क्वेश्चन आ रहा है कि सभी इतना जितना 12 पेशेंट है, 12 पेशेंट को एक ही इंजेक्सन, 12 पेशेंट को एक ही बीमार था क्या सर? एक ही इंजेक्सन
नहीं, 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 12 पेशेंट को एक ही इंजेक्शन देना, 12 पेशेंट को 4 type of total injection, 4 type of injection था उसमें, हाँ, डिफरेंट 12 पेशेंट को दिया था। उसमें 8 पेशेंट मिला एक टाइप इंजेक्शन, 6 पेशेंट को 2 टाइप इंजेक्शन मिला, और 3 पेशेंट को अलग इंजेक्शन मिला, और ये जो 2-3 पेशेंट एक्स्ट्रा था उसको अलग इंजेक्शन मिला। लेकिन कॉमन दवाई 2 था, एक सेलाइन, एक सेफ्ट्रियाक्सोन इंजेक्शन। हाँ, इसलिए सेफ्ट्रियाक्सोन 8 पेशेंट को मिला, मैक्सिमम पेशेंट को। इसलिए मैं टोटल जो जो दवाई मिला सबको टेस्ट करने के लिए बोला, सब दवाई स्टॉप करने के लिए बोला। टोटली हॉस्पिटल में अभी ये टोटल जो चार दवाई स्टॉप करने के लिए बोला, और अदर जो ड्रग है उसमें भी आफ्टर स्किन टेस्ट करने के बाद ही यूज़ करने के लिए ऑर्डर दे दिया।